हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। यो भिडियोमा म फाइनान्स सेक्टरको बारेमा थोरै चर्चा गर्नेछु। तपाईहरुले हेर्नुभयो भने फाइनान्स सेक्टर चाहिँ एकदमै धेरै बढेको देख्न सक्नुहुन्छ र स्टकहरू हेऱ्यो भने पनि 800, 900, 2000 भन्दा पनि माथि कारोबार भएको चर्चाको लेभलमा रहेको तपाईहरुले थाहा पाइसक्नु भएको छ। र विभिन्न स्टकहरूको त नामै टिकेर पनि बजारमा चर्चा हुने गरेको छ र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ फाइनान्सको चार्ट छ र यसरी हेऱ्यो भने आज करेक्सन आएको देखिन्छ, यो लेभलमा करेक्सन आएको देखिन्छ र मार्केट घट्दा पनि यो स्टक बढिराखेको थियो भने यसमा स्मार्ट मनी पनि यसमा लागि परेको छ कि बजारलाई बढाउनु पर्छ। बजारमा स्मार्ट मनी छिरेको, फाइनान्स सेक्टरमा छिरेको हुँदाखेरि यो स्टक घट्न मानेको छैन, तर पनि आज घटेको देखिन्छ। र पहिला यो सेक्टर कस्तो छ टेक्निकल रूपमा त्यो कुरालाई जानौँ। हामीले फाइनान्स सेक्टरलाई हेऱ्यो भने यहाँबाट बुलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने बुलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू बनेर गएको छ। आज अलिकति बेरिस क्यान्डल बनेको छ र अलिकति तल पनि आएको छ। र फाइनान्स सेक्टर हेऱ्यो भने बुलिस लयमै छ, अरू सेक्टरभन्दा एकदमै स्ट्रङ देखिएको छ र बुलिङ्गर ब्यान्डले पनि एकदमै राम्रोसँग साथ दिएर माथि जाँदैछ। म्याग्डी हेऱ्यो भने म्याग्डीमा अलिकति थोरै तल आउन खोजेको कि भनेर देखिन्छ, सानो यहाँ चाहिँ पिक बनाएर तल झरेको छ। हामीले पहिला हेऱ्यो भने हुक बनाएर यसरी माथि गएको छ र यहाँ हिस्टोग्रामको क्यान्डलहरू हेऱ्यो भने पनि फिक्का छ, सेलरहरू अलिकति ज्यादा एक्टिभ छन् कि भन्ने कुरा यसले देखाउँछ, तर पनि बजार चाहिँ एकदमै राम्रो पोजिसनमा बसेको छ। त्यस्तै सुपर ट्रेन्डबाट हेऱ्यो भने सुपर ट्रेन्डमा बाई सिग्नलै छ, स्टिल बाई सिग्नल छ। यसमा केही दिन यसरी सुपर ट्रेन्डले सेलिङ सिग्नल देखाए तापनि यसमा बाई सिग्नल आइसकेको छ। यो सेक्टर चाहिँ घट्न मानेको छैन। भन्नुको मतलब चाहिँ यसमा अलिकति ठुला लगानीकर्ताहरू, स्मार्ट मनीहरू पसेर यो स्टकहरूमा, फाइनान्सका स्टकहरू होल्डिङ भएको छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। र यसरी हेर्दाखेरि यो स्टकहरू चाहिँ एकदमै राम्रो तरिकाले बढिराखेको छ, यो बढिराखेको छ। र यसमा इचिमोको क्लाउड लगाएर हेऱ्यो भने पनि माथि चाहिँ देखिन्छ, सबै क्यान्डल माथि छ र एकदम बुलिस लयमा चाहिँ देखिन्छ। यति हुँदाखेरि हामीले यसमा आरएसआई पनि लगाएर हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि यो आरएसआई चाहिँ 80 भन्दा तल गएको छ र यो एकदमै ओभरबाउट जोनबाट तल लागेको छ। एउटा करेक्सन हुँदाखेरि यो लेभलमा करेक्सन भएको थियो र त्यस पश्चात फेरि यो तल लागेको छ, तर पनि स्टकहरू घट्न मानेको छैन। बिस्तारै आरएसआई पनि फर्कन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र स्मार्ट मनी हेऱ्यो भने एमएफआई, यो मनी फ्लो इन्डेक्सले स्मार्ट मनीको बारेमा पनि थोरै चर्चा गर्छ। स्मार्ट मनी हामी हेऱ्यो भने स्मार्ट मनी पनि एउटै लेभलमा बसिराखेको छ। अहिले तत्कालै डराइहाल्नु पर्ने बियरिस सिग्नल यसमा चाहिँ आएको छैन। जब यो लेभलबाट 50को लेभलबाट तल जान्छ त्यतिखेर चाहिँ यो सेक्टरमा आउन सक्ने बियरिस सिग्नल आउन सक्छ। तर अहिले माथि चाहिँ हुँदाखेरि यो अलिकति सामान्य घटेको छ, नेप्से पनि घटेको छ, घट्दाखेरि प्रोफिट बुक भएको छ र सामान्य यहाँबाट फेरि पनि माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ र यही लेभलमा बसिराख्यो भने पनि माथि फर्केर जाने सम्भावना ज्यादा छ। र फाइनान्स सेक्टर हेऱ्यो भने एकदम ठिकठाक देखिन्छ, राम्रैसँग बढेको देखिन्छ। र यसमा फिबोनाची रिट्रेस गरेर हेऱ्यो भने पनि, फिबोनाची रिट्रेस गरेर हेरौँ, यसमा फिबोनाची रिट्रेस गरेर हेर्दाखेरि कहाँसम्म आउला अथवा कहाँसम्म जाला भन्ने पनि हुनसक्छ। यसलाई यसरी यो लेभलसम्म हेऱ्यो भने यहाँसम्म हेर्दाखेरि यो लेभलसम्म हेर्दाखेरि बजार अहिले यो बिचमा बसेको छ, यसलाई राम्रै मान्न सकिन्छ। यो लेभल यो सेक्टरमा चाहिँ एउटा राम्रो उछाल आइराखेको छ र लगानीकर्ताहरू कमाउनको लागि पनि यसमा पसिराख्नु भएको छ र अलिकति सावधान पनि रहनुपर्छ जस्तो लाग्छ। यो सेक्टरबाट ठुलो मनी अथवा बिग इन्भेस्टरहरू निक्ले अथवा स्मार्ट मनी निक्ल्यो भने अलिकति गाह्रो पनि हुनसक्छ र 5000 पुग्छ रे, 5000कै लेभलमा जान्छ भनेर मैले त भन्दिनँ, तर किन भन्दाखेरि जुनसुकै बेला पनि यहाँबाट ठुला लगानीकर्ता अथवा स्मार्ट मनी निक्ल्यो भने त साना लगानीकर्ताको त बिजोग हुन्छ। महँगोमा किनेर होल्ड गरेर बस्नु पर्यो भने तपाईँलाई चाहिँ एकदमै नराम्रो हुनसक्छ। यो लेभलबाट यो लेभलसम्म घट्न सक्ने सम्भावना पनि देखिएको छ। यो लेभललाई ब्रेक गरेर गयो भने तपाईँहरूले पनि सोच्न पर्ने अवस्था चाहिँ हुनसक्छ। अहिले तत्कालै आत्तिहाल्नु पर्ने स्थिति त छैन, तर पनि बजार घटिराखेको छ। करेक्सन आउँदाखेरि यो लेभलबाट सबैलाई नाफा भएको हुनसक्छ। ठुलो प्रोफिट हुनेले सेल गरिदियो भने यहाँबाट तल पनि आउन सक्ने सम्भावना हुनसक्छ। 0.61 को लेभलमा पनि आउन सक्ने, यो लेभलसम्म पनि आउन सक्ने हुन्छ। तर बजार हो, बजारमा अहिले तत्कालै धेरै लामो समयपछि बढेको बजार माथि चाहिँ जान्छ भनौँ। यदि यो लेभलभन्दा तल आउने जस्तो भयो भने हामी फेरि पछि कुरा गर्नेछौँ र यो लेभललाई 4144 को लेभललाई ब्रेक गरेर गयो भने फाइनान्स चाहिँ अब अल टाइम हाईमै छ। अब पहिलाको हेऱ्यो भने पहिलाको तुलनामा यो हाई चाहिँ हो र यो यसलाई ब्रेक गरेर जाने भन्दा पनि केही दिन करेक्सनमै यो सेक्टर पनि रहन सक्ने जस्तो मलाई लाग्छ। हामीले यहाँ हेऱ्यौँ भने पनि यी स्टकहरूमा एनएफएसले सर्किट लागेको छ। अब सबैलाई थाहा भएकै कुरो हो, यो एनएफएसमा स्मार्ट मनी छिरेको छ, अपरेटरहरू छन्, जसले गर्दाखेरि यो स्टक घट्न मानेको छैन। अब विभिन्न कारणले चाहिँ यसलाई चाहिँ माथि चाहिँ राखिएको छ र यसमा खेल्न पनि खेलाडीहरू खेलेका छन्। हामीले लो क्याप स्टकहरू भन्छौँ। लो क्याप स्टकलाई चाहिँ उनीहरूले सेल गरेका छैनन्, उनीहरूले बढाइरहन चाहेका छन्। कतै मलाई यहाँ चाहिँ शङ्का चाहिँ के लागिरहेको छ भन्दाखेरि यहाँ स्टक चाहिँ सस्तो स्टकहरू महँगोमा चाहिँ अरूलाई भिडाइँदैछ र केही स्टकहरूलाई चाहिँ साटासाट मात्र गरेर यसलाई राखिएको पनि हुन सक्ने अनुमान चाहिँ मैले गरेको छु। मनी फ्लो इन्डेक्स यो स्टकबाट चाहिँ निक्लिसकेको छैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ, तर पनि घट्दै गएको छ। अलिकति सावधान चाहिँ रहनुपर्छ। अरू स्टकहरू पनि घटेको छ र तपाईँहरूले चाहिँ bizsala.com भन्ने ठाउँमा गएर यो हेर्न पनि सक्नुहुन्छ। अहिलेको केसमा यी स्टकहरूले मात्र प्रोफिट दिन सक्छन्। एमएफआइएलले एउटाले प्रोफिट दिन सक्छ, त्यस्तै जियुएफएलले दिन सक्छ, आइसिएफसीले दिन सक्छ, एसआइएफसिएलले दिन सक्छ र यी स्टकहरू छन्, यिनीहरू चाहिँ पोजिटिभ भएकोले दिन चाहिँ सक्छन्। तर यसको नन पर्फर्मिङ एनपिएल चाहिँ भएको कारणले गर्दाखेरि यसले पनि दिन सक्दैन। तपाईँले हेर्नुभयो भने यी स्टक यिनीहरूले दिन सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो जियुएफएलले पनि दिँदैन, किन भन्दाखेरि नन पर्फर्मिङ लोन चाहिँ यसको धेरै छ। यी स्टकहरूले, यी चारवटा स्टकले मात्र दिन सक्छ। एक नम्बरको स्टक एमएफआइएलले दिन सक्छ, आइसिएफसीले दिन सक्छ अनि एसआइएफसिएलले दिन सक्छ, त्यस्तै एमपिएफएलले दिन सक्छ। यी सेक्टरहरूमा पोजिटिभ सर्किट लागिसकेको छ र तपाईँहरू पनि अलिकति फन्डामेन्टल स्ट्रङै कम्पनी रोज्नुहोला। यदि अरू छ भने त्यसलाई सेल गरेर अलि राम्रा कम्पनीहरूमा जानुहोला। जब यिनीहरूको प्रोफिटहरू डिक्लेयर हुन सुरु गर्छ त्यस पश्चात यो सेक्टरले घटेर तल आइदिन पनि सक्छ र तपाईँहरू पनि प्यानिक हुन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति राम्रै कम्पनीहरू रोज्नुहोला, हेर्नुहोला। अब एनएफएसमा त सामान्य लगानीकर्ता जाँदै नजानुहोला, कमाइन्छ के अरे दुईवटा सर्किट हो भनेर जाँदाखेरि तपाईँको हातमा महँगो सेयर पर्न सक्छ र जुन तपाईँले होल्ड गरेर मात्र बस्न पर्ने पनि अवस्था हुनसक्छ। र हेऱ्यो भने समग्रमा हेऱ्यो भने धेरै घटेको छ। अब हामीले हेर्ने हो भने केही स्टकहरू यहाँ चाहिँ सर्किट लागे तापनि दुई सर्किट लागेर तिन सर्किट लागेर फेरि चौथो दिन घटिसकेको छ। बजारमा तपाईँसँग केही अनुभव छैन, तपाईँले एकदम स्ट्रङ डिसिजन लिन सक्नुहुन्न भने फाइनान्स सेक्टर चाहिँ तपाईँको लागि होइन, यसमा फस्न पनि सक्नुहुन्छ। त्यस्तै यहाँबाट हेऱ्यो भने आइसिएफसी पनि अलिकति घटेर यो लेभलमा प्रोफिट बुक भएको छ। माथि गएर यदि 894को लेभलमा कसैले किनेको छ भने उसलाई निन्द्रा पनि नलाग्न सक्छ। लाम बजार त घट्यो, अब यहाँबाट पनि घटिदिन पर्छ, घट्यो भने निन्द्रा नलाग्न सक्छ, तनाव हुन सक्छ। हामीले त्यति धेरै तनाव लिनु चाहिँ हुँदैन, अलिकति सेफ साइडमै बसेर बजारमा चाहिँ किनबेच गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब जियुएफएल अब पहिलाको बुलमा त एकदमै दौडेको थियो। यो लेभलमा अब तपाईँहरू एकदमै सचेत भएर हामीले यहाँबाट हेऱ्यो भने पनि स्मार्ट मनीहरू चाहिँ बिस्तारै निक्लेको पनि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट पनि एमएफआई इन्डिकेटरले चाहिँ के गरेको छ भन्दाखेरि स्मार्ट मनीहरू बजारबाट निक्लिँदैछ भन्ने कुरा देखाउँछ। यहाँबाट जसरी घटेको छ, यो ब्याग भनेको रियर केसमा मात्र छ। तपाईँले यहाँ हेर्नुभयो भने यो बिस्तारै घटेपछि एक लेभलमा आइसकेको छ र यहाँबाट घट्यो भने अलिकति तल आउन सक्ने सम्भावना, 50कै लेभलमा आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र तपाईँले प्रोफिट छ भने प्रोफिट बुक गर्दै जानुहोला र धेरै स्टकहरू तपाईँहरूले सिलेक्ट गर्दाखेरि जुन चाहिँ फन्डामेन्टल्ली स्ट्रङ छ ती स्टकहरूलाई चाहिँ रोज्नुहोला। मैले त के भन्ने हो, सुझाव मात्र दिने हो होइन। यहाँबाट हेऱ्यो भने एमएफआई माथि चाहिँ छ, स्मार्ट मनीहरू यसमै छन् भन्ने कुरा देखाउँछ। जब बिस्तारै मार्केट घट्दा उनीहरू पनि बाहिर निक्लेका हुन सक्छन्, त्यतिखेर चाहिँ विचार गर्नुपर्ने हुन्छ। ला अलिकति घट्यो किनौँ भनेर किन्दै हुनुहुन्छ भने पनि अरूले बेच्ने तपाईँ किन्ने त्यस्तो माहौलमा जानुभयो भने तपाईँलाई गाह्रो पर्न सक्छ। र अलिकति यसमा एकदमै स्ट्रङ भनेको मञ्जुश्री फाइनान्स लिमिटेड हो। यसमा पनि बजारमा समग्रमा चाहिँ सेलिङ आउँदा यी स्टकहरूमा चाहिँ पनि सेलिङ आएको छ। अलिकति विचार पुर्याएर राम्रा स्टकहरूलाई मात्र खरिद गर्नुहोला होइन। अहिले फाइनान्स सेक्टर भनेको चाहिँ एकदमै हट केक हो। अब त्यो हट केकमा खान जानुभयो भने तपाईँलाई एकदमै गाह्रो पनि हुनसक्छ। यदि अनुभव छ भने चाहिँ जानुहोला होइन। पैसा कमाउन भनेर चाँडो चाहिँ नकमाउन खोज्नुहोस्, एउटा राम्रो बोनस खानुहोस्, राम्रा कम्पनीहरू किन्नुहोस्। तर एकैचोटि कमाइन्छ के अरे यो कमाउने सेक्टर हो, चाँडो बढ्छ भनेर जानुभएको छ भने तपाईँ चाहिँ एउटा कुवामा पनि पर्न सक्नुहुन्छ र तपाईँलाई कसैले निकाल्नेवाला छैन। त्यहाँ परेपछि तपाईँको सम्पूर्ण कुराहरू बिग्रिँदै जान सक्छ, फाइनेन्सियल स्थितिहरू बिग्रिन सक्छ, महँगोमा अरू किन्न आएनन् भने तपाईँलाई पीडा पनि हुनसक्छ, दुःख गरेर कमाएको पैसा पनि जान सक्छ। त्यो भएर एकदमै सचेत भएर कारोबार गर्नुहोला। अब बजार अब कतिसम्म घट्छ भनेर चाहिँ हामीले अनुमान पनि गर्न सकिँदैन। जब घट्न सुरु गर्यो भने तलै आइदिन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि एकदम सचेत भएर गर्नुहोला। अब धेरै स्टकहरू छन् होइन, अब हामीले विभिन्न तरिकाले हेर्न सकिन्छ र घटिहाल्यो भन्दैमा झ्याप्पै महँगा स्टकहरू नकिन्नुहोला। यदि बजार माथि जाने भयो, कन्फर्म भयो र केही टार्गेटहरू सेट गर्न सक्नुभयो भने यो सेक्टर तपाईँको लागि हो, नत्र भने तपाईँका लागि अरू राम्रा राम्रा स्टकहरू पनि छन् भनेर एकदम धैर्य साथ अध्ययन गरेर लगानी गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।